जब जब भुन्टीलाई ठुला ठुला समस्याहरू पर्न थाल्छन् तब तब सुकुमायाले सधैँ सपोर्ट गरिरहेकै हुन्छन्। अब पनि पुनः भुन्टीको लागि धेरै पैसा साथमा आफूले बेचेका गहना फर्काउन सक्ने सहयोगी चाहिरहेको छ। जबसम्म आफूले गहना बेचेको गहना फिर्ता लिएर आउँदैन तबसम्म भुन्टीलाई त्यो घरमा अब भूपेन्द्रले पनि टिक्न दिँदैनन् भन्ने कुरा कन्फर्म भइसक्यो। र भुन्टीले पनि त्यो सारा गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। आफ्नी आमा अस्पताल आएर छटपटिरहेको देखेपछि भुन्टीको मनले मानेन। आँखाभरि आँसु बनाउँदै श्रीमानको सहयोगको प्रतीक्षा गरिरहेकी भुन्टीले श्रीमानले कहिले पनि राम्रो नगरेपछि, श्रीमानको आश मारेपछि आफूसँग भएका सारा गहनाहरू बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। भूपेन्द्रलाई त अलिअलि पैसाको लागि जो कसैले पनि पत्याउँथ्यो र ठुलो व्यापारी भइसकेपछि केही न केही हुन्थ्यो, तर भुन्टीलाई चाहिँ भने सहरको त्यो सुनसान ठाउँमा कसैले पनि पत्याउँदैन थियो, न गाउँमा नै पत्याउने थिए। गरिबकी छोरी गरिबको परिवार भनेर गाउँलेहरूले पनि सधैँ हेपिरहेका हुन्थे। तर बिचरा भुन्टीले कहिले हिम्मत हारेकी भने हुँदिनन्। सधैँ विपक्षीको लागि खडा भएर बस्ने अर्थात् श्रीमानको सपोर्टमा निर्धक्क र निस्वार्थ उभिने भुन्टीलाई आज पुनः पनि सुन बेचेकै कारण श्रीमानले गाली गर्न थालिसकेका छन्। हुन त भुन्टीले पनि केही कुरा सोधेको भए र आफ्नो श्रीमानलाई यस्तो गर्नु पर्यो, तपाईँसँग पैसा नभए पनि तपाईँसँगको सम्बन्ध राम्रो नभए पनि भनेर सोध्नु चाहिँ पर्थ्यो। तर भुन्टीले नसोधिकन गरेको कामले भुन्टीलाई ठुलो समस्यामा भने पारेको हो। र मिलन भइसकेपछि भुन्टीले सबै कुरा आफ्नो श्रीमानलाई सुनाइदिएको भए आज यस्तो बात हुने थिएन कि भन्ने भने लागिरहेको छ। र उता भूमिकालाई माग्ने केटा आउँदैछ भन्ने कुरा भूमिकाकी आमाले भूमिकाको बासँग सल्लाह गरे अनुसार थाहा भइसकेको छ। र उनीहरू बीचमा अब जसरी हुन्छ त्यो अस्ट्रेलियामा भएको केटालाई आफ्नी छोरी भूमिका दिएर पठाउने प्लान बनाउँदैछन्। र छोरीको बेउरा नभएकीलाई त्यस्तो ठाउँमा दिनुभन्दा गाउँको कोही सोझी साझी केटीलाई उसँग पारेर उसको भविष्य बनाइदिनु उचित हुन्छ भन्दै भूपेन्द्रका बाले भने भनिरहेका थिए। कति इमान्दार र कति महान छ उहाँको सोच। भुन्टीले आफ्नी आमालाई सुन बेचेर उपचार गरेको हो भन्ने कुरा आफ्नो श्रीमान भूपेन्द्रसँग लुकाउँदा उनीहरू बीचको मनमुटाव भने सुरु भइसकेको छ। बिचरा भुन्टीलाई दुःख पनि कति धेरै हो, सायद कसैले पनि सहन नसक्ने गरेको दुःखहरू भोगिरहेकी छिन्। बिचरा भुन्टीले आफ्नी आमा उपचार गर्ने क्रममा पैसा कहाँबाट ल्याउने र कसरी उपचार गर्ने भन्ने कुरा केही टुङ्गो पत्तो नलागेपछि आफूले लगाएका घर गहनाहरू सारा बेचेकी हुन्। तर अहिले भूपेन्द्रलाई पनि त्यस्तै परिरहेको छ। आफूले गाडीले हानेको मान्छेलाई हस्पिटलबाट निकाल्नको लागि 4.5 लाख भन्दा बढी पैसा चाहिएपछि भूपेन्द्रसँग आफूसँग ब्यालेन्स जिरोमा भएको हुनाले आफ्नी श्रीमतीलाई धेरै बहाना गर्दै उसले लगाएको अर्थात् उसलाई दिएको सुन माग्दै हुन्छन्। तर त्यो मागिएका सुनहरू भने भुन्टीले पहिला नै आफ्नी आमाको उपचारमा बेचिसकेकी हुन्छन्। तर त्यो यथार्थ भने बताएकी हुँदिनन्। त्यही भएर होला अहिले भुन्टीलाई धेरै ठुलो तनाव भने परिरहेको छ। भुन्टीले एक भन्नु न दुई भन्नु र आफ्नो अनुहार रातो निलो कालो बनाएर आफ्नो श्रीमानको अगाडि डराउनु सिबाहेक अर्को विकल्प केही थिएन। अझ भुन्टीले त आफ्नी आमालाई घर लगेर गएपछि पनि पैसा पुगेन भने ज्वाइँ र मेरो सम्बन्ध राम्रो भएको छ, हामीलाई भन्नु, मलाई फोन गर्नु, मलाई फोन पाउँ है भन्दै अर्डर दिइरहेकी थिइन्। तर अहिले आएर भुन्टीको नै हालत कस्तो हुने हो भन्ने टुङ्गो छैन। एकातिर परिवारले भुन्टीलाई राम्रोसँग हेर्नसम्म मान्दैन, अर्कोतिर भुन्टीले गरेको त्यो गल्ती भुन्टीले आफ्नो श्रीमानलाई नसुनाउनु सबैभन्दा ठुलो गल्ती हो। अहिले अब भूपेन्द्र र भुन्टीको सम्बन्ध सुधार्नको लागि के गर्नुपर्छ होला त? र भुन्टीले माफी मागेर भूपेन्द्रले माफ दिनेवाला भने पक्कै छैनन्, किनकि भुन्टीको गल्तीले गर्दा भूपेन्द्रको पनि व्यवहार बिग्रिने भयो र भुन्टीले नसोधिकन गहना नबेच्दा भुन्टीकी आमाको उपचार रोकिने भयो। आखिरी दुवैतिर पैसा चाहिएकै थियो र अब यो सल्भ कसरी हुन्छ भन्ने कुरा चाहिँ पत्तै लागेको छैन। अब भुन्टी र भूपेन्द्रको सम्बन्ध के हुन्छ होला त? भुन्टी र भूपेन्द्रको सम्बन्ध अब झन धेरै बिग्रिने पक्का भएको छ। आफ्नी आमाको उपचारका लागि पैसा नभएको बेला आफ्नो सारा गरगहना श्रीमानलाई नसोधी भुन्टीले बेचेर ठुलो गल्ती गरेकी छिन्। आफ्नो श्रीमानसँग कमसेकम केही कुरा सोधेर यथार्थ बताएर लगेको भए आज यो दिन पक्का आउने थिएन होला। व्रत बसेर श्रीमानको आयु लामो होस् भन्दै व्रत बसेकी भुन्टीले आफ्नो श्रीमानबाट गाली खानु परेको छ। आँखाभरि आँसु बनाउँदै श्रीमानसँग माफी मागिरहेकी थिइन्, तर आज आएर भूपेन्द्रले पनि ठुलो तनाव भोग्नु परिरहेको छ। भूपेन्द्रको गाडीले हानेको मान्छेलाई हस्पिटलले बाहिर निकाल्ने पक्का भएपछि भूपेन्द्रलाई उनीहरूका परिवारहरूले फोन गरे। सारा हस्पिटलको बिल भने 4.5 लाख भन्दा माथि आएको छ, तपाईले आएर तिरिदिनुस्, म मेरो मान्छे लिएर जान्छु भनेपछि भूपेन्द्र बिरामी भएर सुतेका मान्छेलाई पनि बेडबाट जुरुक्क उठ्न बाध्य बनाएको थियो र दाईसँग बारम्बार पैसा माग्दा माग्दा वाक्क दिक्क भइसकेका भूपेन्द्रले आफ्नै तरिकाले आइडिया लगाएर आफ्नो श्रीमतीको घर गहना बेचेर सारा त्यसको बिल तिर्छु र अहिलेको समस्या टार्छु भन्ने सोच बनाउँदै आफ्नी श्रीमती भुन्टीलाई हेर्न खोज्न लागेका थिए। भुन्टी भने छठमा आफ्नो दाईसँग आमा निको भएको खुसियाली मनाउँदै फोनमा केही पैसाको समस्या पर्यो भने मलाई भन्नुहोला, अहिले त हाम्रो ज्वाइँ बहिनी ज्वाइँ हामी दुवैजना एकदम मिलेर बसेका छौँ दाई भन्दै भनिरहेकी रहेछिन्। त्यो सारा दृश्य देखिसकेपछि भूपेन्द्र हेरेको हेरे भने पक्कै भएका थिए र त्यसपछि भूपेन्द्रले घुमाई फिराई घर गहनामा कुरो पुर्याएपछि भुन्टीको मुखबाट कुनै पनि आवाज आउन सकेन। भुन्टी एकदमै तनावमा तल किचनसम्म आइपुगेकी थिइन्। किचनमा आएर यथार्थ कुरा भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्रले भने माफी गर्लान् जस्तो लागेन। र यो कुरामा भुन्टीलाई भूपेन्द्रले माफ दिनुपर्छ या पर्दैन त? र भुन्टीले गरेको गल्ती सानो हो या ठुलो? भुन्टीले यस्तो गर्नुहुन्थ्यो या हुँदैन थियो त? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईको साथ हाम्रो लागि अमूल्य हुनेछ।